Hello and welcome to another video. अपी चाहिँ केही समयदेखि यो एउटा लेभलमा साइडवेज खेलिरहेको छ। खासै यसमा चाहिँ त्यति धेरै मुभमेन्ट चाहिँ आएको छैन। अब यसको हामीले ओभरअल स्ट्रक्चर हेर्ने हो भने यसले यो अघिल्लो बुलमा चाहिँ 320को लेभलतिर एउटा टप लगाएको थियो। त्यसपछि यसमा WXY गरेर एउटा कम्प्लेक्स टाइपको करेक्सन आयो र ओभरअल यसको करेक्सन चाहिँ 145को लेभलमा कम्प्लिट भयो। त्यसपछि हामीले initial first second third fourth fifth गरेर 5 वेभको चाहिँ मुभ देख्न सक्छौँ र यो 5 वेभको मुभ भनेको चाहिँ एउटा स्मलर डिग्रीको फर्स्ट वेभ हो र त्यसपछि स्मलर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो। त्यसपछि यो यसरी थर्ड वेभको लागि गयो। थर्ड वेभ जाँदाखेरि एकदमै पावरफुल गएको हामीले देख्न सक्छौँ र सिधै यसरी बढेको छ। यहाँनिर पनि हामीले मेजर गरेर हेर्ने हो भने थर्ड वेभ चाहिँ यो 2.618 भन्दा पनि माथिसम्म पुगेको छ, एकदमै यो ओभर एक्सटेन्डेड भएर माथि गयो। त्यसपछि थर्ड वेभ कम्प्लिट भएपछि फोर्थ वेभको लागि डाउन आयो र फोर्थ वेभले पनि जुन एउटा 0.5 को लेभल हुन्छ यसलाई राम्रोसँग होल्ड गरेको हामीले देख्न सक्छौँ। र यो सेकेन्ड वेभ र फोर्थ वेभको करेक्सन आउँदाखेरि हामीले चाहिँ यहाँनिर केही टाइम फ्रेमहरू पनि चेक गर्न सक्छौँ। सेकेन्ड वेभको करेक्सन कम्प्लिट हुनको लागि 110 डेज जति लागेको थियो भने यहाँनिर फोर्थ वेभ कम्प्लिट हुनको लागि चाहिँ लगभग यहाँनिर 120 डेज जति लागेको छ। सेकेन्ड वेभ र फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ लगभग उस्तै टाइम चाहिँ लिने गर्छ र त्यसपछि करेक्सन कम्प्लिट भएपछि यो चाहिँ यसरी बढ्ने गर्छ। र मेरो विचारमा चाहिँ यो जुन फोर्थ वेभको करेक्सन हुन्छ यो चाहिँ कम्प्लिट भइसकेको जस्तो मैले देखेको छु, किनकि एउटा जुन फोर्थ वेभको टार्गेट हुन्छ यो 0.5 को लेभल यसलाई अलरेडी यसले हिट गरिसकेको छ र यो लेभलबाट केही यसमा चाहिँ माथिल्लो मुभ चाहिँ आएको छ। तर जुन यो अहिलेको मुभ छ यो त्यति धेरै इम्पल्सिभली बढिसकेको चाहिँ छैन। स्टिल यहाँनिर एउटा स्मलर डिग्रीको फर्स्ट वेभको लागि चाहिँ यो चाहिँ एउटा डेभलपमेन्टमा छ जस्तो हामीले देख्न सक्छौँ। र आउने दिनमा यो लेभलबाट अझ यो बढ्छ भने यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो एउटा स्मलर डिग्रीको फिफ्थ वेभको लागि हुन्छ र यो वाला फिफ्थ वेभको टार्गेट भनेको चाहिँ यो 0.618 देखि 1.618 को लेभल हो। यो भनेको 385 देखि 450 को लेभलमा पुगेर चाहिँ यसले चाहिँ एउटा फिफ्थ वेभ कम्प्लिट गर्न सक्छ र त्यसपछि मात्र एउटा डाउनफल चाहिँ आउन सक्छ। र यो मैले 0.618 र 1.618 चाहिँ कसरी लिएँ भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर ट्रेन्ड बेस फिब एक्सटेन्सन लिन सक्नुहुन्छ र यो फर्स्ट वेभको स्टार्टिङदेखि थर्ड वेभमा लगाएर यसरी फोर्थ वेभमा लगाएपछि यहाँनिर 0.618 को लेभल आउँछ। यो भनेको चाहिँ एउटा फिफ्थ वेभको टार्गेट हो र केही गरी फिफ्थ वेभ चाहिँ अलिकति एक्सटेन्ड हुन्छ भने चाहिँ तपाईँहरूले यो थर्ड वेभदेखि फोर्थ वेभको इन्डसम्म फिब रिट्रेसमेन्ट लगाउन सक्नुहुन्छ र 1.618 को लेभल आउँछ। यो भनेको 450 को लेभल हो। यो एउटा जोनमा पुगेपछि चाहिँ केही यहाँनिर रिभर्सल आउन सक्छ र अब आउने दिनमा चाहिँ मैले चाहिँ यसको प्राइस चाहिँ अलिकति माथि नै जाने देखेको छु र यो चाहिँ भोलि नैबाट बढ्नुपर्छ भन्ने छैन। यो वाला टार्गेट पुग्नको लागि चाहिँ यसले केही मिड टाइम फ्रेम चाहिँ लिन सक्छ। यो सर्ट टर्ममै पुग्नेवाला यसको टार्गेट चाहिँ होइन, किनकि यसको जुन यहाँको मुभ छ यो त्यति इम्पल्सिभली बढेको छैन, एकदम यहाँ बिस्तारो मात्र यो मुभ भइरहेको छ। र यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो हो र तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, आफैले पनि केही स्ट्राटेजीहरू बनाएर ट्रेड गर्नुहोला। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।